कुहिन कथा भन्ने युट्युब च्यानल छ त्यो। कुहिन कथा भन्ने, कुहिन कथा।
नमस्कार दर्शकवृन्द, म हुँ बगर सङ्गम।
I dot dot एन कथा
हजुरहरूले मन पराइएको च्यानल इन कथाबाट अघिल्ला भागमा हामीले मेसुको नाम, वरपरका दृश्य अनि मेसुमा पानी उत्पन्न भएको अनौठो रहस्यको कथा प्रस्तुत गरिसकेका छौँ।
डट डट एन
हजुरहरूले हेर्नुभयो कि नै?
कथा।
हेर्नुभएको भए त्यही कथासँगै जोडिएको कुहिनाको चोट र मेसुको पानी एकै भन्ने किंवदन्ती अनुसार कुहिना ठोकिएको ठाउँनेर जानेछौँ। अनि पश्चिम जाजरकोट जुनीचाँदे गाउँपालिका वार्ड नम्बर 11 को मेसु गाउँका बस्नेतको पुर्ख्यौली थलो तिमिल सैना, जहाँ बाघसँगको अनौठो कथा जोड्नेछौँ। त्यही गाउँबाट कसरी किन कहाँ भागे बस्नेत त्यो कुरा पनि सुन्नेछौँ।
शिव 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 शिव
भिडियो छाडेर अन्त कतै नजानुहोला।
शिव शिव
ठुलो काम त मन पर्यो भने लाइक र सेयर अनि कमेन्ट राख्न कन्जुस्याइ नगर्नुहोला।
शिव शिव शिव।
नयाँ हुनुभए सब्सक्राइब गरी बेल आइकन थिचेर हामी सँगै हाम्रो यात्रामा जोडिनुहोला। सुन्दर गाउँको गाउँवाली हुँदै यो हिउँदको पहाडिलो घामलाई शरीरमा भिजाउँदै पाका गाउँलेको जोसलाई सम्हाल्दै हामी भने कथाका पात्र उहाँहरूको बाजे पुर्खा जो पञ्चालाका धामी थिए उनैको कुइना ठोकिएको ठाउँ जाँदैछौँ। पुरानो बाटो भएर जाँदैछौँ पुरानो यादलाई सम्झिनका खातिर। ती बुढा घर फर्किँदा यही बाटो फर्केर हिँडेका थिए। जब फर्कँदै थिए त्यतिखेर ठुलो बिर्की छरे पानी पर्यो, भनौँ मुसलधारे। दौड्दै उनी ओडारको खोजीमा थिए। बाटोमा लसुनेको ओडार भेटाई बस्न पुगे। एउटा अचम्मको संयोग, पानी छितारिएपछि मतलब हटिसकेपछि धामी चाहिँ ओडार बाहिर निस्कँदा कुइनामा नराम्रोसँग साह्रै चोट लाग्यो। अनि छोरीले भनेको कुइनाको चोट र मेसुको पानी एकै हो भनेको वाक्य झल्यास्स सम्झे। कुइनाको चोट सहन नसकिने खालको थियो नि त। बुढाले सम्झे, ओहो छोरीलाई त पानीको महादुःख रहेछ, छोरीलाई पानी दिनुपर्छ, मतलब छोरीलाई दिने कुरा दाइजो पनि हो। उनी घर नगएर फनक्क मेसु फर्के छोरीकै घरतिर। त्यसपछि के भयो त्यो कुरा अघिल्लो भागमा हेरिसक्नुभयो होला, नभए हेर्न सक्नुहुनेछ।
ओडार त यो भनेर भने मैले।
यो यही ठाउँ हो कुइना ठोकिएको लसुने गुफा रहेको यो ठाउँ हाल स्थानीयले वस्तुहरू पायो दाउराहरू राख्ने गरेका छन्।
ढगाएर पानी बस्यो आएर खुसखुस बस्दा यहीँ पर्छ।
पानी परेपछि
फुसफुसा आएन बस्दा।
यो ओडार हो,
यो वडाहरूमा आजभोलि यहाँ अब यो घर हुँदाखेरि क्या सामान ढाकेका छन् होइन, र
यो ओडार हो।
पहिला
यो त भित्रै भित्रै धेरै भित्रसम्म छ यो।
यो उँधो आशा पनि छ कि आशा पनि छ।
गुफा पनि रहेछ।
यो आजभोलि अब बस्ती भइसकेपछि यो क्या पाया साया क्या लौरी सौरी राख्ने गरिरहेका छन्।
यो गुफा तोडेले आएन
र नभए त यही ओडार आएर बाजिया पसेर यहाँ बाहिर आउँदाखेरि कुनामा चोट लागेर यहाँबाट फिर्ता भएर गएर त्यो पानी निकालेको कुरा हामीले पुराना बाजियाहरूबाट सुन्यौँ, यी बाबु बाजियाहरूबाट।
पछि
र अब अहिले हामी पनि बाबु बाजिया हुने भइगयो।
भयो।
अब पछाडिया मान्छे
नाति नाति बनाइदियो होइन। अनि
अब हामीलाई सोध्ने भइसक्यो। र
यस्तो चिटिक्क परेको रहेछ, वरपर ढुङ्गा राखेको होइन, माथिबाट ढुङ्गा उडाएर व्यवस्थित खालको, भित्र चाहिँ गुफा छ, गुफा पनि
यो गुफा या आशा पनि छ कि साडाहरू स्यालहरू बस्ने आशा छ।
आफ्ना पनि छ बस्ने।
यो दाउरा राखेको छन्, यो पाया साया राखेको छन् यही गरेर मान्छेले। तर आजभोलि अब यहाँ घर सर हालेका छन्, पहिला घर सर थिएनन् हो कि।
गुफाको पुरानो बाटो यहीँबाट थियो भन्ने कुरा छ होइन।
पुरानो बाटो यही पुरानो बाटो यहीँबाट आएर यो बाटो
यहाँबाट यो बाटो जान्थ्यो अरे, निस्किन्थ्यो, अहिले पनि निस्किन्छ, यहाँबाट जान्छ अझै अहिले पनि होइन।
सिधै यो चोतराकोट भएर पञ्चाला जान्छ। चोतराकोट भएर पञ्चाला जान्छ यो बाटो
हो
ठ्याक्कै पारी अब उ गरेर भयो, उ गर्ने सर
जान्छ। अब
हजुर
त्यहाँबाट पारी उठ्यो धामी अब छोरी बहिनी आएर धामी ऊ पारी ऊ च्यानल पनि गरिहाल्यो।
हजुर। यो चाहिँ यो पञ्चाला पारिपट्टि चाहिँ धामीको जहाँ बाबुको घर चाहिँ त्यहाँ थियो भन्ने छ।
जो पानी लियो खोलो तल त्यो त्यो।
पानी यो खोलो यहीँबाट पानी लिने होइन, यहाँबाट पानी लिने न पुरानो गाउँबाट बाटो आउने यो चाहिँ यो पुरानो बाटो थियो भन्ने छ यहाँबाट यता।
यो यही खोलाबाट।
यो चाहिँ अहिले चाहिँ।
यो लोधाखर्क भएर ठ्याक्कै सोत्राकोट।
हजुर।
सोत्राकोट भएर पञ्चाला।
हजुर, पञ्चाला जाने बाटो होइन?
पञ्चाला जाने बाटो।
यहाँबाट पारिपट्टिको ठाउँ चाहिँ यो पारिपट्टिको गाउँ के अरे? साकिया।
यो साकिया।
साकिया बस्ती है। एकदम त्यहाँबाट माथि गयो भनेपछि पञ्चाला निस्किने गाउँ त्यही हो।
ऊ धामीको अब मन्दिर त उही ठहर्यो पारी पञ्चाला।
माथि धामीको मन्दिर माथि। अनि यहाँ आउँदाखेरि खोलाको पानी ल्याउने ठाउँ भनेको यो बगरबाट मेसुको मान्छेहरूले यहाँबाट तलबाट पानी खाने स्थिति हुन्थ्यो भन्ने छ। ल।
उहाँ पनि हामीले अब पुरै गर्नु होला। अब देउरानी पाथीभरिया ऊ चाल्ल्या
यहाँबाट चाहिँ चारैतिर ठाउँ देखिन्छ, देउराली, पाथिभरा, च्याल्ने, बाइथले, अनि यो होइन यो सम्पूर्ण ठाउँहरू यहाँबाट देखिन्छ।
यो बाइथल्या सब यो चौकोट भएर पारी
नेटा, लमारा होइन, सबै ठाउँहरू यहाँबाट देखिन्छ।
बाघ भाल्न भयो ठ्याक्कै टाल बुन्न लाग्यो ऊ अघि उतातिर त्यो डाँडा खर्क भन्ने साल हुँदैन हुँदैन अरू अरू सल्लाह
साँझको समय छ, पारितिर चाहिँ छायल पर्दै आउँदै गरेको स्थिति छ भनेपछि।
हामीले
त्यो कमाउनै पाउनुहुन्न त्यसो 100 वर्ष जिउन भन्छन्।
यो ठाउँपछि हामी तिमिल सैना पुग्नेछौँ। त्यो ठाउँ उहाँ बस्नेतहरूको पुर्खा बसेको ठाउँ पनि हो। त्यहाँ बाजे पुर्खा बसेको भग्नावशेष पनि छ रे। त्यहाँ त बाघको बिगबिगी भएको बेला पुर्खाले कसरी सङ्घर्ष गरे, त्यो ठाउँ नै छाडेर किन भाग्नु पर्यो, भित्रको कथा थाहा पाउनेछौँ। अचम्मको कुरा, बाघ पनि ननाग्ने पर्खाल बनाएका पर्खालको अवशेष पनि हेर्नेछौँ। हामी चकित पनि हुनेछौँ। त्यसको लागि अन्तिमसम्म हेर्नुहोला। अन्तिममा देउडाको कमेडी राप पनि थपेका छौँ। खुसी भएर हजुरहरूलाई पठाउनेछौँ। हामीसँगै हिँडिरहनुहोला है त।
अहिले हामी कहाँनिर छौँ? यो ठाउँलाई के भन्छ? यो तिमिल सेना नै हो नि यो सबै। यो नजिक नजिक पुग्दैछौँ हामी। त्यो पुरानो बस्ती उहाँहरू बस्नेहरू आएर यहाँ बसेको ठाउँनिर हामी जाँदैछौँ। यो एकदम त्यहाँको केही भग्नावशेष ठाउँहरू हामी देखाउनेछौँ। त्यहाँनिर उहाँहरू आफू बसेको ठाउँलाई उहाँ देखाउन के अरे गइरहनु भएको छ। हामी त्यो ठाउँतिर लाग्दैछौँ।
यो हो तिमिल सेना सुन्दर सुन्दर सिनारियो। हामी भीमसरको बगैँचाभित्र प्रवेश गर्नेछौँ। टन्न बेलौती भनौँ अम्बाको बगैँचाभित्र बस्नेतहरूको पुर्खा रहेको अवशेष घर र पर्खाल पनि हेर्नेछौँ। हाम्रो प्रतीक्षाको विषयवस्तु केही बेरमा नै प्राप्त हुनेछ।
अर्को बगैँचा, हामी बगैँचा नजिक आइरहेको बेलौती यस्तो छ।
उता फोहोर रहेछ, के रहेछ?
ए ओखुइ, तपाईँ त यो कुन महिना हो भन्ने थाहा भएन है। कार्तिक हो, भदौ महिना हो कि असोज कार्तिक जस्तो लाग्यो यो फल्न हेरिकन।
कार्तिक होइ मङ्सिर होइ।
मङ्सिर हो पुस हो। ल केटाहरू गर्दा त्यो एकदम यस्तो बेलौती फलेको यो सिजन भनेको माघको महिना हो भनेपछि यस्तो 12 मासे फल्ने होइन?
यो
ए
12 मास फल्ने र यो
यो त यस्तो फलेको बेलौती छ। यो हामी चाहिँ तिमिल सेना आइरहेको अवस्था छ। त्यहाँ हामी यो पुरानो अवशेष रहेको ठाउँनिर आइपुगेका छौँ।
पुरानो
यो घर देखिरहेको छ होइन, यो पुरानो घर हो भन्ने छ।
यो पुरानो घर हो।
हजुर,
यहाँबाट बाजेहरू सरेर मेसु गएको लगभग 8 5 9 5 जति भयो होला।
भयो होला होइन?
उही पहिला मान्छेले
यहाँ त एउटै बाजे मात्रै हुन् पहिला आएको,
यहाँ एउटा बाजे मेन घर चाहिँ एउटा बाजे।
एउटा बाजे मात्रै, यो हुजीमेला भन्ने ठाउँबाट एउटा बाजे मात्रै आएका हुन्।
एउटै बाजे आयो यहाँ आइसकेपछि के भयो भन्नु,
पछि अब यहाँ त दुईवटा बाजे भए, चारवटा बाजे भए, पछि केही त यता चौराटा गए भन्ने पनि छ, केही मेसु भन्ने ठाउँ गइसकेपछि यता टिमुरिया गए भन्ने पनि छन्।
हुची मेलाबाट है। भन्ने छ। हजुर।
त्यहाँ टिमुरिया पनि छन्, 15-20 घर हो यी।
अनि यो पुरानो बस्ती होइन, यहाँ मेन चाहिँ एकजना तपाईँहरू बाजे आउनु बस्नुभयो।
यो पुरानो बस्ती।
एकजना बाजे मात्रै आउनुभयो
अनि यो ठाउँ छोड्नको कारण के रहेछ?
यो छोड्नको कारण यहाँभन्दा यो अझ पानी नआउने ठाउँ भयो, माथि अलि पानी हुने ठाउँ भयो र
होइन, यो त्योभन्दा पनि के हो भन्नुहुन्छ, यहाँ घना जङ्गल थियो अरे यतापट्टि होइन।
हजुर, घना जङ्गल थियो। हजुर,
घना जङ्गल हुँदाखेरि एउटा बच्चा बाघले खाइदियो अरे।
बाघले खाइदियो।
अब बाघले खाँदाखेरि के भयो भनेपछि अब
दिनमा के कस्तो परेर खायो?
दिनमै खाइदियो।
दिनमा खायो।
दिनमै अब काममा गएको बेला बच्चा बाघले खाइदियो। खाँदाखेरि पछि उनी आत्तिए होइन, अतालिए, घना जङ्गल थियो।
घना जङ्गल थियो वरपर।
घना जङ्गल
अतालिसकेपछि के भयो भने यहाँबाट भागे हेर्नुहोस्।
हजुर हजुर।
पछि भागिसकेपछि ऊ पारी मुस्कोटको त्यो पैँचौडो भन्ने ठाउँमा गएछन् पारी त्यो।
ए पुइया चौडा, ए माथि पारिपट्टि छ होइन, यो ठाउँ पुइया चौर।
अनि कोर्ताङको मान्छेले त्यहाँबाट फिर्ता गरेर ल्याएर अनि माथि मेसोमा बसाले आउनु।
हजुर। कसले फिर्ता गर्यो?
कोर्ताङको ठकुरीहरूले
ठकुरीहरूले होइन? त्यो तिनीहरूलाई किन उनीहरूले ल्याउनु पर्ने भयो?
ल्याउनु पनि त्यतिखेर मान्छेको अभाव होइन, मान्छे गएपछि अब सहयोग होला यताउति होला भन्ने हिसाब, उनीहरू ठकुरी हामी छेत्री मौलो सौलो यताउति सबै गर्नुपर्ने होइन।
अभाव, सहयोग होला होइन भनेर होला।
अनि त्यो भयो, उहाँहरूले सहयोग भयो।
पहिला पनि सहयोग भयो कि?
अनि त्यो हुँदाखेरि पछि उहाँहरूले के गर्नुभयो भनेपछि अहिलेसम्म ठकुरी र छेत्रीहरूको च्यान त एउटै छैन होइन, तर हामी पनि कोर्ताङको ठकुरीसँगै उहाँ ठकुरीहरूको र हाम्रो चयन एउटै छ त्यहाँ, एउटै उसमा
हो। ए एउटै हो, एउटै छ।
एउटा
ए ए त्यसरी सहयोग गरेको।
एउटै घाटमा हामीलाई जलाउने त्यस्तो किसिमको पुरानो परम्परा उनीहरूको होइन, त्यस्तो किसिमको गाँसिएछ क्या, गाँसिएछ।
गाँसी
अनि कोर्ताङको ठकुरीले लिएर माथि हाम्रो बाजेलाई त्यहाँ बसालिदियो,
यहाँ माथि होइन, माथि बसाल्नु कोर्ताङ मेसुम बसाल्नु अघि हामी आएको ठाउँ।
माथि मेसोमा बसाले
अनि अरू कुराहरू के छ? केही कुराहरू बाँकी रहेको छ?
यहाँ बाघले यसै घरमा होला बजे पानी लिन गयो बेला बाघ आएर कटहरे घर रहेछ, यी दुई तले घर मात्रै रहेछ।
अरू यही घरमा।
छानो हालेर बाघ भित्र खाना खानेर सुत्ने ठाउँमा गइबसेको रहेछ। बजे पानीबाट आएर ढोका खोल्दाखेरि भित्रबाट बाघ आइहालेछ।
ए
बाघ गुज्जेर आउँदाखेरि बजेले के गरेछ भने माथिबाट ताजिया होला डर रहेछ, त्यो तानेर मुखबाट खोजेर बुझेर लिए बान्नालाई अड्याएर हो कि तिम्रो बाउ भन्ने कता गयो आऊ भन्दाखेरि उँधो अब अरू कोही घरका मान्छेहरू जोड्न खन्न आएका मान्छे त्यत्तिकै बल्ल छोडेर बाउसा हला समातेर जाँदाखेरि पछि बजेले त्यसरी अड्याइरहेछ, अरूले कुटाले कोदालोले हानेर पछि बाघ मारेछन्।
कोचिङ। ए
त्यो बाघलाई कोर्ताङ ठौरी, पहिलाका ठौरी, अब ठौरी एकदम छडी पगडी भन्ने ठौरीलाई एकदम मान्ने। अनि त्यो हुँदाखेरि लौ ठौरीलाई शोभा लगाउनु पर्यो, यो बाघ लिएर बाजा गाजा लगाएर लगाउनु पर्यो भन्दाखेरि पछि त्यो लिएर त्यहाँ शोभा सेवा लगाएर त्यहाँ बजेले मायत गरेर यो मेसु भन्ने ठाउँ ल्याइयो भन्ने पहिला पुर्खाहरूले भन्ने कुरा सुनिया छ
भनेको कुरा छ है।
पनि छ त्यो।
कि।
त्यो पनि होइन, किंवदन्तीहरू होइन,
त्यसो भने यो घर चाहिँ एकदम महत्त्वपूर्ण रूपमा रहेको छ होइन। यसलाई त संरक्षण गरेर राख्नुपर्ने ऐतिहासिक जस्तो पनि छ तपाईँहरूको होइन, पुर्खाको।
यसलाई अब
यसलाई घेराबार गरेर अब हुन्छ कि के गरेर अलिकति ठाउँ होइन जोगाइदिएर राख्ने, यो भित्ताहरू नभत्काएर राख्नु राम्रो होइन र?
यसलाई यो नभत्काएर राख्ने, यो त पहिला
यो गऱ्यो भनेपछि पुर्खाहरूको एउटा ऊ रहन्छ होइन, इतिहास रहन्छ।
इतिहास त
अरू घर वरपर त यति नै हो नि, अरू छैन।
यति नै हो,
यही घरको उसले गर्दाखेरि सरिहाले टुलीहरू त्यसपछि बस्ती नै माथि सर्यो।
यति नै हो। यहाँबाट माथि सरिहाल्यो।
पहिला चाहिँ उहाँहरूले पुर्खाहरूले कमाएको यो जग्गाहरू होइन,
यो
ए खासै पुर्खाहरूले त्यति कमाएनन्, यता जङ्गलै थियो अरे होइन, अलिअलि कमायो।
वरपर पहिला कति कति कमाए, कति जङ्गलै थियो होला, पछि पछि अलिअलि कमायो होला। यस्तो। अरू के छ केही हजुरलाई लागेको कुरा केही छ?
यिनी
हजुर
मलाई लाग्ने कुरा चाहिँ यहाँ अझ गढ छ यहाँ।
हजुर अझै गढ पनि छ।
उतापट्टि गर्छ, यो
गढ पनि छ अलिकति,
ए
यतापट्टि गर्छ कि। यो पहिला बाघले यो गढभन्दा यो पछाडि हालेको गढ हो। पहिला गढ चाहिँ एकदम राम्रो, बाघ नलाग्ने नलाग्न सक्ने त्यस्ता
ए बाघलाई रोक्ने खालको गढ बनाएका थिए?
बाघलाई रोक्न सक्ने खालको गढ त्यस्तो प्रकार थियो।
गढै यति छ, यो यति छ, अलिकति छ पुरानो गढ
ए धेरै टाढा देखिन्छ।
भन्ना त हाम्रा कोर्ताङ्गीहरूले अहिले पनि भन्ने गर्छन् कि यो गढभित्रका मेस्याल हुन् भनेर भन्ने गर्छन्।
यति छ, यहाँदेखि यति छ।
ए त्यो बाघलाई रोक्ने गढभित्रका?
यो बाघलाई सुरक्षा, आफूलाई सुरक्षा गर्ने भनेर प्रकार हालेको, तर उनीहरू गढभित्रका मेस्याल गढैभित्र राख्नुपर्छ भनेर अझ पनि उनीहरू थर्काउँछन् क्या हामीलाई, राख्नुपर्छ भनेर थर्काउँछन्।
ए गढभित्र मेसाललाई गढैभित्र राख्नुपर्छ भन्ने त्यो अर्थमा गरिदिन्थ्यो अरे।
तर
भने बाघ चाहिँ बाहिरबाट आउने रोक्नको लागि तपाईँहरूको पुर्खाहरूले गढ हालेका थिए भन्ने होइन विश्वास।
यो गढ हालेका थियौँ, हालेका रहेछन् पहिला बाजेहरूले। तर अब अहिले त अब यो सामान्य गढ हुनु हो र अहिले त अब यो बोटाबाटीको लागि
त्यही गढ पनि अलिकति छ यहाँ।
हो ए त्यसो हेर्न सकिन्छ कि जाउँ त एकछिन है।
यहाँ
यतिखेर चाहिँ हामी चाहिँ उहाँहरूको बाजे बसेको ठाउँको वरपर बाघहरू आउने त्यसलाई गढ हालेको र बाघ रोक्नलाई गढ हालेको ठाउँ हामी जाँदैछौँ। केही त्यो गढ त्यसरी थियो भन्ने छ, भिरमा चाहिँ एकदम गढ हालेको ठाउँ। यस्तो हजुर, यसरी
स्थापना यही हो। यो थाहा भयो।
यस्तो गडा छन्,
अहिले त यस्तो गडा छन् यिनी। छन्, यो थाहा छ नि अहिले।
ठाडो छ हो।
अहिले गडा यस्ता बनाउँछन् होइन, यो पुरानो भने थाहा छ नि
हो, पुरानो यो गढ माथिसम्म छ यो। हो
यो भने ठ्याक्क यो थाहा गयो नि माथि गढ भने यही हो।
हो। यस्तो उता त भिड थियो होला होइन, यता बनाएकै थिएन होला।
हजुर,
अनि यसरी यो माथि पुरानो गढ यस्तो जग्गा।
पुरानो गढ भने यही हो, यताउता त यो जग्गा हो, पछाडि बनायो। पुरानो गढ भने यही हो।
यो होइन, यो माथिसम्म छ यसरी।
त्यो भने घर, यो गढ
ल ल त है, यस्तो बनाएको यो पुरानो घर, यो पुरानो घरकै निशानी हो यो। यस्तो पुरानोहरूको पनि कति राम्रोसँग मजासँग चिनेको है होइन। यति ठुलो घर पनि धेरै लामो पहिलाको घरहरू छ है। यति लामो कति हाती होला यो? त धेरै छ त।
यो खोपो पनि छ नि।
हजुर, ए खोपो पनि रहेछ है। यति पुरानो घरमा खोपो। ए यो चाहिँ खोपो देखिन्छ यहाँनिर, खोपो राखेको होइन। यति
ए के अरे हामीले कसरी भन्न त्यहाँ
मेरो त धुर्ती भेटिँदैन।
गुड गर्नु हुँदैन मेरो।
अङ्कल जुडाउ खाना आउँदै हाल।
दुईजना मैले फर्काए हुँ, धेरै कुरा नसके भन्नेलाई भन।
ल ल भइहाल्छ।
त्यो लामसेरी कसरी भन्न त्यहाँ अरे?
लामसेरी
ल
झाले गाईको माले बाछो हुँदै खोली भइगो, हुँदै खोली भइगो।
मिलन,
यहाँ हुँदैन स्वर।
मिलन,
झाले गाईको माले बाछो हुँदै खोली भइगो, हुँदै खोली भइगो।
ल ल ल
जोवन पनि जान लाइगो, मनको धोको रैगो, मनको धोको रैगो।
ल एकदम ल
ल ल भनौँ त जा।
मै पनि सिलाइन गुवालो क्यासी त खान्छ।
पानी सिल
ल ठिक छ, एकदम राम्रो,
ए मै
ए मै पनि सिलाइन गुवालो क्यासी त खान्छ।
एकदम ल ठिक छ, ठिक
मेरी थालीमा मैना आया छाडे लाग्छ दिन आया रिले।
हो एकदम,
ए दिन
दिन आया रिलेन मैना आया छारे लाग्दा।
एकदम राम्रो साहित्यिक खालको
ए दिन
दिन आया रिलेन मैना आया छारे लाग्दा।
गीतहरू छ, एकदम राम्रो। ल एउटा अर्को पनि एउटा घत लाग्दो खालको गीत चाहिँ जाओस् न।
अब सर भन्ने बुहारी पालो पुग्यो सरको पालो।
सर ल, सरको पालो है ल। अनि त्यो नत्र त हारिजान्छ त,
गीत त दुइटै नै भन्नुपर्छ।
दुइटै भनेपछि त अनि हुन्छ, नत्र हारिन्छ त।
ल ल भनौँ। हे कोही गया चिनसित, कोही गया तौला खारसित।
एकदम एकदम, ल ल,
स्वर त भयो।
ठिकै।
ठिक छ, ठिक स्वर आफ्नो ठिक।
कोही गया चिनसिना कोही गया ताउला खरतिर।
कोही गया जस्तो हुन्छ उस्तै होला, नलागौँ दिनतिर।
ल ल, एकदम राम्रो,
नलागौँ दिनतिर, जस्तो होला उस्तै हुन्छ।
एकदम मिल्यो, घाट पऱ्यो गीत भयो।
नलागौँ दिनतिर, जस्तो होला उस्तै हुन्छ।
ल ठिक छ, अर्को एउटा गरौँ न, रमाइलो भएको छ होइन?
ल
बुहारी भन्दा
ल एउटा एउटा अन्त्य
भन्ने भन्ने
एउटा राम्रो, किनभने यो रमाइलो पनि हो नि त होइन?
ल, दैलेखको अड्डा जारकोटको दरबार राम्रो भन ल भन।
ल ल
हे दैलेखको अड्डा जारकोटको दरबार राम्रो।
ल ल ल ठिक छ।
स्वर त कता गयो होला?
हे दैलेखको अड्डा जारकोटको दरबार राम्रो। हे मेरो मनमरी आउँछ भन्न आएर बड्डा।
ल एकदम भन्दा र भन्दा भन्दा
मेरो मनमरी आउँछ।
एकदम। ल पेल्नु पेल्नु एउटा पेल्नु त।
भन्न छौरा बड्डा मेरो मनमरी आउँछ। दिनको दिन काम गरी गरी खी गया हड्डियो हुनु है।
ल के हड्डी
ए खी गया हड्डियो दिनको दिन काम गरी गरी।
भन्नु भन्नु मिलाउनु मिल्नु मिलाउनु। ल ल मिलाउनु न।
साराले आएन घाँटीमा गीत भन्ने।
हात त तोडे पनि क्या हो?
ल ल ल
ए खी गया हड्डी दिनभरि काम गरी गरी।
ल छोड्ने कि।
स्वरै त गयो त।
क्या गरौँ बाटी।
ल मिलाउनु मिलाउनु राम्रो
नाइ त्यो पनि रमाइलो आउँदो हो।
रमाइलो आइदियो।
आफै भन्नु होला, जति भन्नुहुन्छ भन्नु होला।
They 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 ल ल
नाइ हो, त्यही पनि भन्नु
क्या गरौँ बाटिया दिन गया त गइगा।
ल उता भन्नु त एकचोटि, त्यसो छु बहिनी गरी भन्नु त।
बुहारी
बडबडिया दुईजना।
आधा जुम्लो आलु नै आधा जुम्लो नुने भन्नु।
ल ल ल ल ल ल नै
ए आधा जम्लो नन्या आधा जम्लो न्याय।
ल ल भन्नु किन ठिक छ ठिक
नाइ जोडा जोडा हुन्छ, रमाइलो आउँदो।
हुँदैन क्या
छ ठिक छ।
हुन्छ हो।
ए आधा जम्लो नन्या आधा जम्लो आलो न्याय।
उही पहिला भयो नि, जति हड्डी खिए पनि गर्न गरेन हुने।
ल ल
नगरे नहोन्या जति देखिया।
रमाइलो भएको छ है।
छोराछोरी भाइ बुहारी भर नपडौँला भनौँ अब।
ल ल ल भन्नु भन्नु न भन्नु न, उटपट्याङ राम्रै भन्नुभयो।
हुन्थेन अब।
भर नपढाउला छोरा छोरी भाइ बुहारी। ए भर नपढाउला छोरा छोरी भाइ बुहारी। यो जिन्दगी बाँचुन्जेलसम्म सब कुरा गरौँला भनौँ। सब कुरा गरौँला जिन्दगी
गोडा गरमला यो जिन्दगी बाचन जेल
ल ल ल छ है अर्को।
बाचन जेल
अब होइन नेटिभ।
ल ल धन्यवाद, एकदम राम्रो है उहाँहरू सबैलाई धन्यवाद छ।
ल भएको। ल ल ल सबैले एकछिन ताली पिटौँ।
अनि म्याडमको नाम पनि भन्नु त।
ए ल सबैले ताली पिटौँ।
धनसारा बस्ने।
धनसरा बस्ने तपाईँको सरको म्याडम हुनुहुन्छ,
पार गर्नु पऱ्यो यो।
मेरो नाम भीमबहादुर बस्नेत।
भिनमा बस्ने होइन। दुइटाको एकदम दोहोरी हाम्रो देउडा एकदम चम्कियो। हस् है, नमस्कार सबैजनालाई, नमस्कार।
ल नमस्कार।
म्याडमबाट पनि अहिले त केही लगाइ हुने हो सर।
आजको भिडियोमा छोरीलाई दाइजो पानी दिने बाबु छोरीको घरबाट आफ्नो घर फर्किँदा लसुने भन्ने ठाउँमा कुइनामा चोट लागेपछि छोरीले नै भनेको शब्दहरू कुहिनाको चोट र बगरबाट ल्याउने मेसुको पानी एकै हो बुवा भनेको शब्दले भित्र घोच्यो। त्यही जनकले उहाँ पुर्खा जो धामी थिए छोरीको घरमा फर्की गोठभित्र पानी दिए भन्ने किंवदन्ती सुन्यौँ। साथै उहाँ पुर्खाकै थलो तिमिल्सिनाको बाघ आतङ्क र उपलब्ध घटनाक्रम अनि बाघ नै ननाघ्ने पर्खाल र घर रहेको भग्नावशेष पनि देखायौँ। भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट छाड्न नभुल्नुहोला अनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला।
जिन्दगी बाँचुन्जेलसम्म।
लौ त आजलाई भने बिदा दिनुहोस्। भिडियो खिच्न साथ दिने रङ्ग खड्का, सहयोगी गणेश खड्का सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम इनाकथा पश्चिम भूगोल जाजरकोटबाट।
ल ल ल, छ है अर्को।
बाँचुन्जेल।
अब होइन, नेटिभ।
ल ल, धन्यवाद, एकदम राम्रो है।
ल भयो।